मौसमी परिवर्तनसँगै देशभर चिसो बढेको छ। उच्च हिमाली भेगबाट बहने चिसो हावा र पश्चिमी वायुको सक्रिय प्रभावका कारण देशभर चिसो बढेको हो। सुख्खा मौसमी वायुका कारण अझै चिसो बढ्नुका साथै तराई तथा भित्री मधेसमा बाक्लो हुस्सु लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत बिहिबार यो वर्षको सबैभन्दा चिसो दिन 1.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। शनिबार गरिएको मापन अनुसार सबैभन्दा कम तापक्रम हुम्लामा -8 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ।
यो वर्षको चाहिँ न्यूनतम रेकर्ड भएको तापक्रम चाहिँ 1.5 डिग्री सेल्सियस हो, जुन चाहिँ डिसेम्बर 4 मा चाहिँ रेकर्ड भएको चाहिँ हो। तर यो न्यूनतम तापक्रम चाहिँ अझ घट्ने क्रममा नै रहेको देखिन्छ। अझ चिसो चाहिँ बढ्ने सम्भावना चाहिँ रहेको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई तथा भित्री मधेसमा बाक्लो हुस्सु लागेको छ। हुस्सु लागेका कारण हवाई उडान सेवा अवरुद्ध भएको छ।
बिहानी पख जुन बाक्लो हुस्सु लागेको छ देशको पूर्वदेखि पश्चिमसम्मको तराई भेगहरूमा, त्यो बाक्लो हुस्सुको कारणले गर्दाखेरि चाहिँ हवाई उडानमा चाहिँ निकै प्रभावित पारेको छ। विशेष गरी यो डोमेस्टिक हवाई उडानहरूमा चाहिँ यसले नराम्ररी असर पारेको चाहिँ देखिन्छ।
तापक्रममा आएको गिरावटसँगै देशका विभिन्न भागमा बाक्लो हुस्सु लागेका कारण देशभरको जनजीवन प्रभावित भएको छ। चिसो बढेसँगै वृद्ध वृद्धा, दीर्घरोगी तथा बालबालिका बढी प्रभावित हुन थालेका छन्। यस्तो अवस्थामा प्रदूषण बढ्ने हुनाले सचेत रहनुपर्ने महाशाखाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।